कति फोन हेर्छस्?
आज अलिकति टनिस ढिलो भयो।
यहाँ एउटा मेसेज आयो।
अहिले चाहिँ हामी खाजासाजा खाएर अब खेल्न लागेको।
हामी चाहिँ होमवर्क गर्न लागेको, दाइ चाहिँ खेल्नुहुन्छ।
हेलो नमस्ते साथीहरू, तपाईँहरूलाई धेरै धेरै स्वागत छ मेरो यस युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। अनि सबैजनालाई गुड मर्निङ। अहिले चाहिँ बिहानै छ, बिहानको लगभग 8-9 बजिसकेको छ। अनि अहिले चाहिँ यत्तिकै बसिरहेको छु। बिहान यसो उठेर खाजासाजा खाएर अहिलेबाट भिडियो स्टार्ट गरेको छु मैले। अनि अब चाहिँ यहाँ बेला भइसकेको रहेछ स्कुल जानलाई। अहिले चाहिँ ठ्याक्कै 9 बजेछ। अनि स्कुल जानलाई अब रेडी भइसकेँ। अब चाहिँ जानलाई तयार भएर निस्किसकिरहेछन्। अब चाहिँ हिँड्न आँटेको। अब यहाँ दुईजना छन्। अब एकजना चाहिँ खोइ टनिस चाहिँ तयार परेको छैन। अनि छाता बोक्नु पर्दैन। अब चाहिँ आज म एक्लै परेँ, दिउँसो के गर्ने म अब सबै देखाउँछु नि त होइन। अब चाहिँ भाइहरू पनि स्कुल गइसक्यो। अब चाहिँ म खाना खानुपर्ने हुन्छ। अनि अब घरको काम अलिअलि बाँकी छ, त्यो गर्नुपर्ने हुन्छ। अनि अब एकछिनमा भेट। अब चाहिँ घरको कामहरू सकेर अनि अब चाहिँ यहाँ आइपुगेको छु म यति बेला। कहाँ भन्दा चाहिँ अस्ति भर्खरै ड्रोन सुट गरेको ठाउँमा। यहाँ चाहिँ हावा मस्तले चल्छ क्या, राम्रो हावा चल्छ, स्वस्थ भनौँ न। यता घरतिर भन्दा यहाँ बाहिर अब निस्केर यसो हावा खाँदा फ्रेस हुन्छ नि त, त्यही भएर म चाहिँ यति बेला आएको। घरको काम अलिअलि सकियो। अनि दिउँसो चाहिँ के गरेँ भन्दा चाहिँ अनि पढ्यो एकछिन, भिडियोको एडिट गर्नुपर्नेहरू गरियो, अनि अलिअलि कामहरू गरियो। अनि अब चाहिँ फ्री भएँ। अनि यति बेलाबाट भिडियो सुरु गरेको। अब दिउँसोबाट गरौँ भने अब म एक्लै थिएँ नि त, म एक्लै थिएँ। अब धुममा बसेको यसो गरेको नि भिडियो बनाउनु भएन। म एक्लै, अब एक्लै भिडियो बनाउनु त म त यस्तो अब त कस्तो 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 अब अप्ठ्यारो लाग्छ क्या मलाई नै। म त सुरुदेखि नै भाइहरूसँग भिडियो बनाउन थालेको, भाइहरूले पनि यसो यसो भन्थ्यो अनि सजिलो हुन्थ्यो भाइहरूसँग यसो बोलेको यताउति गर्दाखेरि सजिलो हुन्थ्यो। अब एक्लै भएको, भाइहरूको अस्ति भर्खरैबाट स्कुल आएको होइन, एक्लै भएको भिडियो बनाउने अब अप्ठ्यारो क्या, के भन्नु। अब एक्लै गरे एक्लै बसिन्छ, न बाहिर डुल्न घुम्न गइन्छ है, अनि एक्लै बसिन्छ घरमा यताउति गर्दै, अनि कस्तो अब अप्ठ्यारो क्या भिडियो बनाउने। यसो अब बसिराखेर नि कसरी भिडियो गर्नु होइन। अस्ति भर्खरै ड्रोन सुट गरेको, खोइ के भएर राम्रो भएन छ क्या, खोइ कपिराइट पनि गयो, अनि त्यस पछाडि त्यो क्वालिटीमा नि पसेन क्या भिडियो। त यहाँ फेरि राम्रो बनाएको थियो नि भिडियो बनाउनु त, युट्युबमा चाहिँ के भएर राम्रो पसेन छ। अब फेरि अर्को ड्रोन सुट भिडियो बनाउन आँटेको, त्यो चाहिँ एकदमै धेरै राम्रो बनाउनु पर्नेछ। त्यो भिडियो अब पनि आउँछ, हेर्नलाई एक्साइटेड हुनु होला। अब भिडियो फेरि अर्को ड्रोन सुट भिडियो बनाउँछौँ। अनि यो ड्रोन सुट गर्ने ठाउँ चाहिँ यस्तो छ, यहाँबाट अगाडिबाट यस्तो देखिन्छ है, यस्तो यहाँ चाहिँ बाँसघारी छ। यहाँ बाँसहरू पनि धेरै खालको छ, पहेँलो पात भएको, हरियो पात भएको। यहाँबाट यस्तो छ, यस्तो छ। अनि यहाँ र यहाँ बिचमा कटेज भयो। यो चाहिँ पहिला के भन्छ यहाँनिर होटल थियो अरे, होटल चाहिँ यहाँ छोडेर अनि अहिले चाहिँ यस्तो के भन्नु अब छोडेर यस्तो घारी भइसकेको छ क्या अब यहाँ चाहिँ। अनि यहाँ आएर यसो बस्दा नि हुन्छ, हावासावा मजाले खाँदा नि हुन्छ होइन, फ्रेस हुन्छ नि त। बाहिर त डुल्नु पऱ्यो, कोठैभित्र बसेर पनि हुँदैन। अनि त्यही भएर म चाहिँ अब यहाँ आएको छु। अहिले चाहिँ के भन्छ लगभग 5 बज्न आँटिसक्यो। अब आजको दिन यत्तिकै गयो है। भिडियो दिउँसोबाटै बनाऊँ क्रमशः भनेको सकिएन कि अब एक्लै भएपछि कन्टेन्ट केही हुँदैन, अनि त्यही भएर अप्ठ्यारो भयो क्या भिडियो बनाउने। अनि अगाडि चाहिँ यस्तो छ है, सुनसान छ सहरहरू, सहरमा यस्तै त हो, सुनसान आफ्नो धुन हुन्छ यहाँ। अनि कुकुर गाडी बाहेकको आवाज बाहेक केही यहाँ सुनिएको छैन क्या, आफ्नै धुनमा मान्छेहरू छन्। यहाँबाट देखिन्छ कि होइन, त्यहाँ पर भलिबल खेलिरहेछन् नि, देखिँदैन होला, एकछिन है हेर्नु है। खासै नदेखिने रहेछ त्यहाँ पर, खासै नदेखिने रहेछ त्यहाँ पर चाहिँ भलिबल खेलिरहेछन्। आज लगभग 2 बजीदेखि खेल्न थालेको थिएँ, हेर्नु जाउँला भन्दै थिएँ, अब भ्याइएन, अब त्यस्तै भयो है, जानै पाइएन। नभए म यसो देखाउँथेँ भलिबल खेलेको चाहिँ, अब भ्याइएन अनि गइएन। घाम पनि अब त लगभग डुबिसक्यो, अब अलिकति बाँकी छ। कस्तो राम्रो फुल। बिल्ली आइज, म्याउ आइज आइज। मसँग डराउँछ क्या यो, मसँग होइन मान्छेहरूसँग सबैसँग डराउँछ यो। आइज सुरी म्याउ आइज। कस्तो राम्रो फुल फुलेको। यो फुलको नाम तपाईँहरूलाई थाहा छ? थाहा छ भने कमेन्ट गर्नु है। कस्तो राम्रो फुल। जतिले पनि मलाई चिन्नु हुने नचिन्नु हुने जति सबैजनाले मलाई माया गरिदिनु भएको छ, त्यसको लागि मन भित्रभित्रबाट सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनकि तपाईँहरूले साथ दिनुभएको छ नि त, सपोर्ट दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। आगामी दिनमा म पनि ठुलो भ्लगर बन्न चाहन्छु होइन। त्यो पनि पुरा हुन्छ, तर हार्डवर्क गर्नु पऱ्यो होइन, धेरै यहाँ चाहिँ खट्नु पऱ्यो होइन, तर त्यो सफलता चाहिँ प्राप्त हुन्छ। त्यही भएर मैले पनि के भन्छ अब मैले पनि गरिरहेको छु अनि तपाईँहरूले मन पराइदिनु हुँदैछ। अब एकैचोटि त वात्तै त कहाँ हुन्छ सपोर्ट होइन, बिस्तारै बिस्तारै बढ्दैछ। यत्तिको माया पाउनु भनेको मेरो लागि चाहिँ धेरै ठुलो कुरा हो, त्यसको लागि सबैजनालाई धन्यवाद भन्न चाहन्छु होइन। अनि त्यही हो, माया चाहिँ सबैजनाले गर्नुपर्छ। ल भन्दा भन्दा भाइ आइसक्यो है, स्कुलदेखि आइसकेछ। ल मस्किँदै आउँछ। हाई कति ढिलो हो?
ढिलो 4 बजे छुट्टी हुन्छ।
उयो तल मैले देखेको थिएँ नि।
अन्त चल्दै आउँछ त।
को थुप्रो जना देखिरहेको थियो त?
हामी 5 जना हो।
को को?
खै परको आयुष, सन्देश।
कहाँको हजुर?
तर उता त्यो खोइ कहाँको हो मैले
आजै चिनजान भएको?
होइन, अस्तिदेखि हो। यिनीहरूको घर चाहिँ थाहा छैन।
अब के हुन्छ है। त्यो अघि निबल खाएको भिडियो हेरेको, मेरो मुख नै अब पानी पानी भइसक्यो। यता भाइको चाहिँ झन्
के आफै आफै खाइदिएछ नि त।
चाहिँ खाजा खानुपर्ने हुन्छ। अनि खाजा खाइसकेपछि एन्ड गर्ने बेला भयो, एन्ड गर्ने बेला भन्छ। अनि यति बेलै हाल्नुपर्ने छ। अब यति बेलाको यति बेला तपाईँहरूलाई हेर्दा कस्तो मजा हुन्छ नि त है। राति बाकेर मनोकामना आयो बन्दीपुर, के छ के छ सु। गीत पनि राम्रो गाउँछु नि त फेरि म त। भोलितिर चाहिँ म गाएको भिडियो हालिदिन्छु है। यहाँ चाहिँ म खाजा भुटिरहेको छु भाइहरूलाई। विज्ञान पनि आएर ऊ मस्तले ऊ मात्र चलेको त हो।
हुँदैन के। अनि खतरा लाग्यो।
ल चेस
मैले खाइ नि सक्यो त्यो पनि।
चेस चेस। म त कराइमै खाइदिएको। जादु नै लगभग, ए चिन्ता नै लगभग जादु है जादु। ल
कति फोन हेर्छस्?
आज अलिकति टनिक ढिलो भयो।
यहाँ एउटा मेसेज आयो।
अहिले चाहिँ हामी खाजासाजा खाएर अब खेल्न लागेको।
कि पम टु
अब
खेल्न लागेको।
हामी चाहिँ होमवर्क गर्न लागेको, दाइ चाहिँ खेल्नुहुन्छ।
है कस्तो रिल्स हेरेको अब चाहिँ।
कस्तो अनि त्यो
अनि
त्यही पनि खै खै खै।
अमरले पढाएको छ त त्यही। मनी सुनौँ न, खै के भन्ने रहेछ।
यिनीहरूको गफ सुनौ न।
लाले।
विज्ञानलाई एउटा गीत थाहा छ?
कुन?
त्यो कुन पो हो भाइ?
म बुद्धको भाइ क्या?
साकार।
यहाँ बुद्धको भाइ हो? साकार।
अनि अब चाहिँ हामी खेल्न लागेको।
ओइ तर लेपट।
अनि आजको भिडियो चाहिँ यतैतिर एन्ड गर्नुपर्ने हुन्छ। भन्दै भन्दै सबैजनालाई
Bye bye
सबैजनालाई bye bye.
bye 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 ए bye bye.
Bye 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 bye.
राम्रोसँग हेरिदिनु होला।
आजलाई बाई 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 बाई।
हजुर।
यहाँ आएर नि केटाहरूको त खाजा रहेछ नि त।
बहिनी खानुहुने रोटी छ क्या?
के के छ? रोटी र तरकारी रहेछ।
खानु
म अलिकति खान्छु।
खानुहुने खानुहुने लिनु खानु खानु न, नखानुहुने भने नि ठिकै छ।
कस्तो छ?
हामी खान्छौँ, हामी खाएको हेरौँ।
किन विज्ञानलाई मन पर्दैन?
मन पर्दछ नि।
खाएर त हेर्न।
अब खाइसकेँ है।
कहिले?
अस्ति मैले लिएर आइरहेको थिएँ नि त, अनि अङ्कल र विज्ञानलाई मासु
जम्मै मासु त मैले खायो।
आमा, मिठो रहेछ यार रोटी त।
मोमो के
अनि चिनी हालेपछि त मिठो त भइहाल्छ।
यो के को रोटी हो?
कोदो।
कोदो कोदो
ठिक रहेछ यार।
कोदो र अरू नै मिसाएको यो। होइन त? कोदो र अरू मिसाएको के? गहुँ कि त मकै मिसाएको यो। ए चामल ग्यास जस्तो छ है, चामल मिसाएको जस्तो छ है।
खाजा लिएको छन् केटाहरूले, अनि खाइसक्यो अब चाहिँ। भन्दा नि खाँदैछन् यहाँ चाहिँ।
कति एकैले।
मिठो रहेछ रोटी।
भुटेको भए चाहिँ त्यो खाएको त मुला।
अनि अब चाहिँ बाई बाई।